अहिले म यो बुटवलको मेटल्स कास्ट यो कम्पनीमा यहाँ उभिराखेको छु। अब यहाँ तपाईँले देख्नुहुन्छ यो मेटलको यो फलामको चाहिँ सामानहरू गलाएर विभिन्न सेपहरू जस्तै हाइड्रो पावरको लागि सामानहरू भयो, विभिन्न फ्याक्ट्रीहरूको लागि चाहिँ तपाईँले देख्नुहुन्छ यो फलामका चाहिँ सामानहरू चाहिँ यहाँ बनाइन्छ। अब यहाँ मेरो आफ्नै साथी निश्चल शर्माले यहाँ चाहिँ उहाँको आफ्नै यो इन्डस्ट्री हो। अब उहाँले भनेअनुसारले चाहिँ अहिले यहाँ 45 जनाले चाहिँ डाइरेक्ट इम्प्लोइमेन्ट पाउनु भएको छ, 45 जना चाहिँ डाइरेक्ट रोजगारी छ भने अब यसको मार्केटिङ र सेल्स गरेर चाहिँ धेरैजनाले रोजगारी पाउनु भएको छ। अब यो हाम्रो देशको आज चाहिँ एकदम हामीलाई चाहिने भनेको चाहिँ उत्पादन हो। यहाँ उत्पादन भएपछि हामीले यो अन्य देशबाट आयात पनि गर्न पर्दैन र यहाँ बनेको चाहिँ हामीलाई एक्सेस भयो अथवा बाहिरी देशबाट डिमान्ड आयो भने हामीले निर्यात पनि गर्न सक्छौँ। निर्यात गरेर विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ र यसले हाम्रो व्यापार घाटा पनि कम हुन्छ। त्यही भएर अब यो उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ यो उद्यमीहरूसँग कुरा गर्दाखेरि चाहिँ जति पनि राज्यले गर्नुपर्ने चाहिँ सपोर्ट छ नपाएको भनिरहनु भएको हुन्छ। त्यही भएर राज्यले यस्तो खालको उद्योगलाई सपोर्ट गर्नु पर्यो, उद्योगीलाई सपोर्ट गर्नु पर्यो, हाम्रो उत्पादन हुनु पर्यो, यसले रोजगारी सृजना हुन्छ। हेर्नुहोस् यति धेरै चाहिँ यहाँ मेसिनहरू यसरी चाहिँ राखिएको छ। अब यसको लागि ठुलो लगानी लाग्छ र यसले रोजगारी दिन्छ, उत्पादन हुन्छ। अब हामी उत्पादनमा चाहिँ जोड दिनु पर्यो। हाम्रो लगानी चाहिँ कृषि, पर्यटन, उद्योगमा हुनु पर्यो। अब खालि हामी चाहिँ हाम्रो नन उत्पादक चिजमा चाहिँ धेरै हामीले लगानी गरिरहेका छौँ। यस्तो उद्योगलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। धन्यवाद।